नम्बरमा चाहिँ के आउँछ? च है, च, च। यो पनि के हो त? आधा च है, खुट्टा काटेको च। यो पनि हामीले हिजो सिङ्गल पढ्दा ज थियो, दुईटा जलाई एक ठाउँ राखिदियो भने के हुँदो रहेछ त? च। दुईटा जलाई जोडी बनाइदियो भने च हुँदो रहेछ। दुईटा गलाई जोडी मिलाइदियो क है, दुईटा दलाई जोडी मिलाइदियो त हैन, दुईटा बलाई जोडी मिलाइदियो प, दुईटा सलाई जोडी मिलाइदियो स, र दुईटा जलाई जोडी मिलाइदियो भने के भन्दो रहेछ त? च भन्दो रहेछ। यसलाई लेख्ने तरिका नि हेर्नु, 1 2 है, 1 2 1 2 भनेपछि 4 स्टेपमा 1 2 3 4 है। यसलाई 1, यसलाई 2, यसलाई 3, यसलाई 4 है। भनेपछि 1 2 3 4, 1 2 3 4 मा चाहिँ के भन्छ त? हाम्रो च भन्छ। 1 2 3 4, 1 2 3 4, 1 2 3 4 है। यो के भयो त? च भन्यो। यो पनि के भन्यो त? च भन्यो। यो पनि के भयो त? च च च च भयो है। भनेपछि अब हाम्रो यसमा अहिले पढेको हामीले क त प स च, क त प स च है, क त प स च, क त प स च है। सबैको के त यो आधा आधा नै हो खुट्टा। अब यसलाई चाहिँ सम्झिए पनि भइहाल्छ। क त प स च, क त प स च, क त प स च है, क त प स च है, क त प स च। हिजो हामीले पढ्थ्यौँ गणद्वारा पढ्यौँ, आज चाहिँ के छ? क त प स च पढ्यौँ है। भनेपछि यति 19वटा चाहिँ हाम्रो के हो त भन्दाखेरि व्यञ्जन वर्ण हो है। ल, कसैलाई केही समस्या छ, केही तरिका छ भने यसो भन्नु होला, म कमेन्ट पढ्दैछु तपाईँहरूको। कमेन्ट गर्नु ल सबैजनाले, कहाँ कहाँबाट हो है। ल कमेन्ट गर्नु होला, सेयर गर्न नबिर्सिनु होला है। सेयर गर्न, एकदम सेयर गर्न नबिर्सिनु होला, सबै सामु पुऱ्याइदिनु होला। तपाईँको सेयरले नै हामीलाई थप ऊर्जा मिल्नेछ है। सबैजनालाई अहिले 21 जनाले हेरिराख्नु हुन्छ, 21 जनाले आफ्नो वालबाट प्लिज सेयर गरिदिनु होला र सबै सामु चाहिँ पुऱ्याइदिनु होला है त। ल भनेपछि यति चाहिँ हाम्रो के भयो त? व्यञ्जन वर्ण भयो है। अब हामी स्वर वर्ण पढ्छौँ है। अब हामी के पढ्छौँ त? स्वर वर्ण पढ्छौँ है त। हामीले हिजो पढेको एकचोटि हेरौँ है। ग न द र म ब स है, ग न द र म ब स, अ ज छ ख थ फ ह, यति हामीले हिजो पढेको थियौँ। यो चाहिँ सिङ्गल है, यो 14वटा हिजो पढेका थियौँ। आज हामीले क त प स च यो चाहिँ आज पढेको। यो चाहिँ हाम्रो कतिवटा छ त? टोटल 5वटा गरेर हाम्रो भयो 19वटा है। 19वटा चाहिँ हाम्रो के छ? व्यञ्जन वर्ण भयो। अब हामी चाहिँ स्वर वर्ण पढ्छौँ। हाम्रो व्यञ्जन वर्ण 19वटा र स्वर वर्ण कतिवटा थियो भने चाहिँ हामीले स्वर वर्ण चाहिँ कति? 21, 21वटा चाहिँ हाम्रो स्वर वर्ण छन्। ल अब यो चाहिँ हामी सुरु गर्छौँ है त। स्वर वर्ण है, भोवेल साउन्ड है, भोवेल साउन्ड। यसमा चाहिँ हामीले पहिला सुरुमा पढ्छौँ सिङ्गल भोवेल साउन्ड है, अथवा एकल स्वर वर्ण। हिजो हामीले चार्ट बनाइसकेका छौँ एकल स्वर वर्ण है, एकल स्वर वर्ण है, सिङ्गल भोवेल साउन्ड अथवा एकल स्वर वर्ण। यो चाहिँ हाम्रो टोटल कतिवटा छ त भन्दा यो चाहिँ कतिवटा छ? 11वटा छ, 10वटा छ है सरी। यो चाहिँ हाम्रो कति छ टोटल? 10वटा छ। यसलाई चाहिँ अब हामी सुरु गर्छौँ लेख्न। लेख्ने तरिका शैली अनुसार लेख्नु पर्यो है। फेरि अब लेख्न त आए तापनि शैली चाहिँ नबिगारिकन लेख्नु पर्यो है।
सबभन्दा सुरुमा के आउँछ त कोरियनको? हाम्रो नेपालीको अ आउँछ, कोरियनहरूको के आउँछ सुरुमा? आ आउँछ है। भनेपछि आबाट चाहिँ कोरियनहरूको स्वरबाट सुरु हुन्छ। हाम्रो अबाट सुरु हुन्छ भने कोरियनहरूको आबाट सुरु हुन्छ है। हेर्नु त, सिधा झर्को तान्ने र आफूबाट टाढा लैजाने है। सिधा झर्को तान्ने पहिला अनि आफूबाट टाढा लग्यो भने के भन्छ त्यो? आ भन्छ है। आ। यसलाई लेख्ने तरिका हेर्नु, 1 2 है। भनेपछि के छ, यसलाई एकमा यो लेख्ने र दुईमा चाहिँ यसलाई लेख्ने र यो हुन्छ आ हुन्छ है। हेर्नु कसरी लेख्ने छु, 1 2 1 2 1 2 1 2 है। यो के भयो त? आ। सिधा झर्को तान्ने र आफूबाट टाढातिर झर्को तानिदियो भने त्यस्तो बेलामा के हुन्छ त? आ भन्छ है। सिधा झर्को तान्ने अनि आफूबाट टाढा लैजाने, आफूतिर होइन कि आफूबाट टाढा लैजाने भनेपछि आ भन्छ। 1 2 1 2 1 2 1 2 है। दुई स्टेपमा चाहिँ आलाई लेख्नु पर्यो। त्यसै गरी 2 नम्बरमा हेरौँ, सबैले आफ्नो कपीमा भर्नु होला है, लेख्न प्र्याक्टिस गर्नै पर्छ, नगरिकन हुँदैन है। 2 नम्बरमा चाहिँ धेरै मोटो भयो, यसलाई म अलिक पातलो बनाउँछु। 2 नम्बरमा चाहिँ है, भनेपछि यो चाहिँ के हो त? या है, या है। पहिला आ आउँछ अनि या आउँछ। या पनि छन् त्यही हो, हेर्नु आ लेखे जस्तै गर्ने, एउटा झर्को तान्ने, त्यसपछि उतापट्टि दुईटा झर्को तानिदिने, आफूबाट पर है, आफूबाट पर तान्न पर्यो। कसरी? पहिला यसलाई तान्न पर्यो, त्यसपछि यसलाई तान्न पर्यो। भनेपछि यसलाई चाहिँ पहिला 1 नम्बरमा लेख्नु पर्यो, यसलाई 2 नम्बरमा, यसलाई 3 नम्बरमा लेख्नु पर्यो है। यो चाहिँ स्टेप हो। जसरी लेखे पनि बन्न त यस्तो यस्तो गरेर लेख्यो भने भोलि अक्षर राम्रो हुँदैन है, भोलि अक्षर बिग्रिन्छ नि, लेख्दाखेरि गाह्रो हुन्छ। त्यही भएर अहिलेबाट चाहिँ सिस्टममा लेख्न चाहिँ प्रयास गर्नु होला, भइहाल्छ है। 1 2 3 है, 1 2 3 1 2 3 1 2 3 है। यसरी चाहिँ हाम्रो लेख्नु पर्यो है त। ल है, यो चाहिँ के भयो त? या भयो है, या है। यो के भयो त? या, आ या, आ या भयो है त। अब 3 नम्बरमा छ, अब आउँछ बल्ल अ आउँछ है। यो भनेको के हो त? अ। अ लेख्दाखेरि हेर्नु, पहिला पहिला फेरि अब पहिला चाहिँ धर्को चाहिँ सिधा धर्को होइन, किनकि कोरियनको मैले हिजो भनेको थिएँ लेख्दाखेरि जहिले पनि माथिबाट तल र बायाँबाट दायाँतिर लानुपर्छ भनेको थिएँ। अब पहिला यसलाई लेखेर यतिर तान्न पाइएन, पहिला यताबाट सुरु गर्नु पर्यो। सुरुमा के गर्नु पर्यो त? पहिला सिधा धर्को तान्ने, त्यसपछि बल्ल माथिबाट तान्ने जोड्ने है। यो के हो त? अ। भनेपछि यसलाई 1 नम्बरमा, यसलाई चाहिँ 2 नम्बरमा लेख्नु पर्यो। हेर्नु 1 2 1 2 1 2 1 2। त्यही आलाई नै यता फर्काइदियो भने अ भन्ने है। त्यही आ नै यता फर्काएपछि के भन्छ त? अ भन्छ है। लेख्ने तरिका बुझ्नुभयो नि होइन? 1 2 1 2 है। यसो गरेर यसो गर्न पाइएन है। फेरि अ त अ बन्यो, तर यो लेख्ने शैली चाहिँ मिलेन है। यसो गरेर यसलाई लेख्ने 1 नम्बरमा, यसरी यसलाई 2 नम्बरमा लेख्यो भने यो गलत हुन्छ है। लेखेको त सही छ हेर्दाखेरि, लेखिसकेपछि हेर्दाखेरि सही छ, लेख्ने बेलामा चाहिँ त्यो सही हुँदैन है। लेख्ने बेलामा सही हुँदैन। लेखेर भ्याएपछि सही भयो भने भोलि अक्षर राम्रो बनाउनुको लागि पनि हामीले सिस्टममा र लेख्नै पर्छ है जसरी पनि है। भनेपछि कसरी लेख्नु पर्ने त? 1 2 1 2 1 2 गरेर यसरी चाहिँ लेख्नु पर्यो है त। यो चाहिँ के हो त? अ भयो है। तिनवटा लेख्यौँ हामी। अब चौथो नम्बरमा जाउँ है। चौथो नम्बरमा छ य, दुईटा धर्को अनि सिधा है। दुईटा आफूबाट पहिला 1 2 गर्ने, त्यसपछि यो चाहिँ के हो त? य है। यो चाहिँ य। फेरि यो ए भनेर पढ्यो भने बिग्रिन्छ है फेरि कुरा नि। यो य है, भिडियोले ऱ्याप हान्दा हुन्छ नि, य य य है। ऱ्याप हान्न सम्झिनु पर्यो है। यसलाई चाहिँ के सम्झिनु पर्छ? ऱ्याप हान्न जान्ने मान्छेले बोल्न सक्दैन त सक्दैन। यसलाई के भन्नु पर्यो? य य य भन्नु पर्यो। ए भन्न पाइएन, ए भन्यो भने गलत हुन्छ है। फेरि ए भन्यो भने अरू पनि छन् हाम्रा एहरू, त्यही भएर चाहिँ यसलाई के भन्नु पर्यो त? य य य है। यसो हेर्नु, 1 2 3। यसलाई 1 नम्बरमा, यसलाई 2 नम्बरमा र यसलाई 3 नम्बरमा लेख्नु पर्यो। बल्ल के भन्नु त? य य य है। यसलाई चाहिँ 1 2 3 1 2 3 1 2 3 है। यो चाहिँ के भयो त? य है। 3 स्टेप लगाएर लेख्नु पर्यो। पहिला आफूतिर धर्को उतातिर तान्नु पर्यो, बायाँबाट दायाँतिर दुईटा, र त्यसपछि सिधा धर्को तानेर जोड्नु पर्यो। यो के हो त? ठ्याक्कै अहिलेको थियो नि, याको उल्टो हो कि ठ्याक्कै आको उल्टो अ अथवा अको उल्टो आ अथवा अनि याको उल्टो चाहिँ य है। य अहिले यो उता फर्केको थियो, या भएको थियो, अब यता फर्कियो के भयो त? यो य भन्यो है त। अब हामी 5 नम्बर जाउँ। अब आउँछ ओ है। ओ लेख्ने बेला पनि अब फेरि हेर्नु, ओ भनेको के उल्टो टी जस्तो हो ठ्याक्कै है। हेर्नु, पहिला माथिबाट तल दिनु पर्यो अनि बल्ल तलबाट यसो जोड्नु पर्यो है। न कि 1 2 यस्तो लेख्नु पाइँदैन है। यो लेख्यो भने यसलाई 1मा, यसलाई 2मा लेख्यो भने यो गलत हुन्छ। लेख्नु कसरी पर्यो त? 1 2 भनेपछि यसलाई 1 नम्बरमा, यसलाई 2 नम्बरमा, 1 अनि यताबाट लैजानु पर्यो, फेरि जोड्नलाई पनि यस्ता जोड्नु पर्यो, यसो जोडेर हुँदैन। भनेपछि 1 2 1 2 1 2 1 2 है। यसरी चाहिँ हामीले के लेख्नु त? ओ लेखिन्छ है। ओ है, ओ भनेपछि आ या अ य ओ सम्म पढ्यौँ है त। आ या अ य ओ, आ या अ य ओ, आ या अ य ओ है। यो चाहिँ हामीले उच्चारण पनि सहीसँग गर्नु होला है त है। सबैजनाले हेरिराख्नु भएको छ नि होइन? सबै क्लियर आएको छ कि छैन? कमेन्ट गरौँ, खोइ कमेन्ट गर्नु भएको छैन? कमेन्ट पनि गरौँ, सेयर गरौँ, ल सेयर गरौँ। ल हेर्नु त, हामीले अहिलेसम्म के पढ्यौँ त? सिङ्गल भवेल साउन्डको चाहिँ आ या अ य है, आ या अ य र ओ पढ्यौँ है त। आ या अ य ओ सम्म पढ्यौँ। अब हामी छैटौँ नम्बरमा जान्छौँ। अब छैटौँ नम्बरमा चाहिँ यस्तै हो सेम, तर दुईटा धर्को तान्नु पर्यो है। ओ को ओ पछि के आउँछ त? यो है, यो है, के रहेछ त यो? यो के रहेछ? यो नै रहेछ है त। भनेपछि यसलाई लेख्ने तरिका हेर्नु, 1 2 3 है। यसलाई 1 नम्बरमा, यसलाई 2 नम्बरमा अनि यसलाई बल्ल 3 नम्बरमा लेख्नु पर्यो। 1 2 3 1 2 3 1 2 3 है। हेर्नु त, 1 2 3 1 2 3 1 2 3 1 2 3। यो चाहिँ के हो त? यो 1 2 3 1 2 3 1 2 3 1 2 3। यो चाहिँ यो नै हो है। यो चाहिँ यो नै हो है। यो चाहिँ के हो त? यो नै हो। अब 7 नम्बरमा हेरौँ है। यो चाहिँ 7 नम्बरमा छ उ है। ठ्याक्कै टी, इङ्ग्लिसको टी नै के हो त? उ है। यो चाहिँ हेर्नु कस्तो लेखेको छ त भन्दाखेरि यो चाहिँ उ 1 अनि बल्ल तल गयो 2 है। यसलाई 1 नम्बरमा, यसलाई 2 नम्बरमा है। यो उ गर्दाखेरि चाहिँ हाम्रो ओठलाई चाहिँ है, यो लेख्दाखेरि चाहिँ हाम्रो ओठ चाहिँ गोलो हुनु पर्यो कि है। उ है, उ यो ओठ चाहिँ हाम्रो बाहिर निकाल्नु पर्यो है त। सेल्फी हान्दा गरिन्छ नि यसरी है, अगाडि ओठलाई निकालेर सेल्फी हान्नु भयो नि होइन, त्यसै गरेर यसलाई मैले त्यो भएर तपाईँलाई सेल्फीवाला उ भन्छु यसलाई चाहिँ है। सेल्फीवाला उ, सेल्फी हान्दा गरिने उ गरेर चाहिँ हामीले मुखलाई यसो अगाडि चुच्चो लगाएर गर्छौँ नि, हो त्यसो भन्दाखेरि यसलाई के गर्नु पर्छ त? उ भन्नु पर्यो, उ उ उ उ उ है। यो चाहिँ के त भन्दाखेरि यो मुखलाई चाहिँ गोलो बनाएर, यो हाम्रो ओठलाई चाहिँ अगाडि आउने ओठलाई चाहिँ गोलो बनाएर भन्नुपर्ने भएर यसलाई चाहिँ सेल्फी उ भनेर सम्झिनु होला। सेल्फी उ, सेल्फीवाला उ, सेल्फी हान्दा प्रयोग गर्ने उ भनेर सम्झिनु। त्यही भएर यसलाई चाहिँ सजिलो हुन्छ, बोल्न चाहिँ सजिलो हुन्छ। भनेपछि यसलाई चाहिँ के चाहिँ ठ्याक्कै इङ्ग्लिसको टी आकारको हुँदो रहेछ, पहिला माथि धर्को अनि त्यसपछि बल्ल तल है, माथि अनि तल, 1 2 1 2 1 2 1 2 1 2 1 2 है। यसरी चाहिँ हामीले ऊ सेल्फीवाला ऊ लेख्ने रहेछ होइन त। के हो, कस्तोवाला ऊ रहेछ यो? सेल्फीवाला ऊ है त। सेल्फी हान्दा प्रयोग गरिने ऊ रहेछ भन्ने कुरा सम्झिनु होला। त्यसपछि आउँछ हाम्रो 8 नम्बरमा छ है। 8 नम्बरमा चाहिँ यु है, यु है, यु वाला रहेछ, वाइओयु वाला के, वाइओयु यु है, वाइओयु यु वाला। यसलाई हेर्नु लेख्ने तरिका 1 2 3, यसलाई 1 नम्बरमा, यसलाई 2 नम्बरमा र यसलाई 3 नम्बरमा। हेर्नु 1 2 3 1 2 3। ए माथिको के छ त, अहिलेको यो थियो नि, योलाई उल्टाएर लेख्ने हो भने के भन्छ त, यु भन्छ है। 1 2 3 1 2 3 है, 1 2 3 1 2 3 1 2 3 1 2 3। ल यो चाहिँ के हो त, यु हो है। के रहेछ यो? यु है। 8 नम्बर। अब 9 नम्बरमा जाउँ है। 9 नम्बरमा छ सिधा एउटा धर्को माइनस छ, यसलाई चाहिँ भन्छ उ है। यो चाहिँ के छ त, उ भन्नु पर्यो। यो चाहिँ है, यसलाई हामीले प्रोनाउन्स गर्दाखेरि चाहिँ है, प्रोनाउन्स गर्दाखेरि चाहिँ हाम्रो मुखलाई चाहिँ, ओठलाई चाहिँ च्यात्नु पर्यो के, च्यातेर तपाईँका 32वटा छ भने 32वटा दाँत देखाउने, होइन भने 28वटा दाँत देखाउने है। कतिवटा दाँत छन् त्यतिवटा दाँत देखाएर उ उ उ उ उ गरेर चाहिँ यसलाई बनाउनु है। यसलाई मुखलाई यहाँ च्यातेर है, आमाले गाली गर्दा भन्नुहुन्छ तेरो थुतुनो च्यातिदिउ भनेर यहाँ कानसँग पुऱ्याइदिउ भन्नुहुन्छ, त्यसै गरेर च्यातेर भन्नु पर्यो, उ उ उ गरेर चाहिँ यसलाई के भन्नु पर्यो त, पढ्नु पर्यो है। यसलाई पढ्दाखेरि 32वटा दाँत देखाएर पढ्नु पर्छ, त्यही भएर यसको नामै बत्तिसे उ है। यो चाहिँ बत्तिसे उ, यो चाहिँ के हो त, 32वटा दाँत देखाउनु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ बत्तिसे उ। यो चाहिँ अहिलेको चाहिँ सेल्फी हान्दा प्रयोग गर्ने भएर सेल्फीवाला उ भएको थियो। यो चाहिँ अब 32वटा दाँत देखाएर भन्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ बत्तिसे उ भन्नु पर्यो है। बत्तिसे उ, बत्तिसे उ है, 32वटा दाँत देखाएर है। पछि पनि प्रयोग हुन्छ यो वर्डहरू, यसलाई सम्झिनु होला। सेल्फीवाला उ र बत्तिसे उ है, यसलाई चाहिँ याद गर्नु होला। यो अब एकै स्टेपमा लेख्ने यो माइनस है, यसलाई पनि तपाईँको एक स्टेपमा यताबाट यता लेख्नु पर्यो। अब यसलाई यस्तो लेख्यो भने त भयो, तर यस्तो लेख्न पाइएन। यो स्टेपबाट लेख्यो भने यो के हुन्छ त, गलत हुन्छ है, लेख्ने तरिका गलत हुन्छ। अब त्यही भएर चाहिँ तपाईँलाई चाहिँ लेख्नलाई 1 यसरी है। तपाईँहरू अब इपिएस नै यो पढेर, इपिएसै पढेर कोरिया जानुपर्छ भने छैन, भोलिपर्सि तपाईँ पढाउन पनि सक्नुहुन्छ नेपालमा बसेर है। पढाउनको लागि पनि त तपाईँले चाहिँ यो लेख्ने शैली नै थाहा भएन भने त अलिक गाह्रो हुन्छ नि त होइन। हुन त जसरी लेखे पनि हुन त त्यही हो, तर त्यही भयो भनेर भएन नि त, रुल्स त मान्नु पऱ्यो नि हामीहरूले होइन। त्यो रुल्समा बसेर चाहिँ गर्नु पऱ्यो। यसो हेर्नु 1 1 1 1 1 1 1 1 है। एक स्टेपमा चाहिँ उ बत्तिसे उ चाहिँ लेख्नुपर्छ है त। के लेख्नुपर्छ, एक स्टेपमा बत्तिसे उ लेख्नुपर्ने भयो। ल त्यसै गरेर हाम्रो अब 10 नम्बरमा छ ठाडो है। यो चाहिँ के हो त, ई है, ई ई पनि लेख्दा कसरी लेख्नु पर्यो त, एक स्टेपमा माथिबाट तल है, यसलाई 1 नम्बरमा लेख्नु पर्यो है। कसरी, ई ई ई ई ई ई, एउटा एक लेखे जस्तो सिङ्गल लेख्नु पर्यो, तर माथिबाट तलतिर गर्नु पर्यो। तलबाट माथितिर यसरी गऱ्यो भने यो चाहिँ गलत हुन्छ है। ई त ई हो, तर माथिबाट तलतिर गर्नु पर्यो। कहाँ गर्नु पर्यो त, माथिबाट तलतिर गर्नु पर्यो है। भिडियोहरू आइरहेको छ, साउन्ड बुझिरहेको छ कि छैन, छ भने यस ओके गर्नु है, सेयर गर्नु होला, कमेन्ट गर्नु होला है, सबै साथीसँग पुऱ्याइदिनु होला। ल भिडियो साउन्ड क्वालिटी सेम सही छ भने यस भनेर लेख्नु त, म एकचोटि चेक गर्छु तपाईँहरूको।
ल सबैको। ल। यसमा तपाईँहरूले कल गरिराख्नु भएको रहेछ। यसमा कल चाहिँ हाम्रो मिसले चाहिँ तपाईँलाई चाहिँ केही कुरा सोध्नु छ भने वाट्सएपमा मेसेज गर्नु होला ल। उहाँ मिसले हेरेर तपाईँलाई चाहिँ रिप्लाई गर्नुहुन्छ र तपाईँलाई जुम आइडी पासवर्ड के चाहिने छ भने पनि उहाँले चाहिँ दिनुहुन्छ। या हाम्रो यो फेसबुक पेजको चाहिँ लिङ्कमा जानुभयो भने त्यहाँ चाहिँ हाम्रो यो आजको चाहिँ जुम अनलाइन क्लासको चाहिँ आइडी पासवर्ड चाहिँ देख्नुहुन्छ हजुरहरूले है त, सबैजनाले। है त। सबैजनाले देखिराख्नु भएको छ नि होइन? ल ठिक छ। ल अब हामी चाहिँ यो एकल स्वरवर्ण है अथवा सिङ्गल भवेल साउन्ड चाहिँ हामीले 10वटा पढ्यौँ अहिले है। कसरी पढ्दा 10वटा चाहिँ सिङ्गल भवेल साउन्ड पढ्यौँ। अब यसलाई म एकचोटि सर र तपाईँहरूलाई सँगै एकै ठाउँमा चाहिँ लेख्छु र यसले चाहिँ तपाईँहरूलाई चाहिँ कपीमा उतार्नु होला है त। यसलाई हेर्नु, आ या अ य ओ यो उ यु उ अर्को लेखेको चाहिँ इ है। त आ या अ य, आ या अ य, ओ यो उ यु उ इ है। आ या अ य ओ यो उ यु उ इ उ इ है। अन्त फेरि के भनौँ, आ या अ य, आ या अ य, आ या अ य, ओ यो उ यु, ओ यो उ यु, ओ यो उ यु, उ इ है, उ इ। यो चाहिँ हाम्रो टोटल कति भयो, 10वटा चाहिँ सिङ्गल भवेल साउन्ड भयो। अब हामी चाहिँ अगाडि बढ्छौँ डबल भवेल साउन्ड है अथवा संयुक्त स्वरवर्ण जुन 11वटा छ त्यो चाहिँ हामी अब पढ्छौँ है त। ल सबैजना रेडी हुनुहुन्छ नि होइन? ल रेडी हुनुहुन्छ भने ओके भनेर लेख्नु होला सबैजनाले कमेन्ट है, ओके छौँ भनेर भन्नु सबैजनाले। ल कृष्ण शर्माजीले ओके भन्नुभएको छ, सबिना परियारले ओके छु भन्नु, ओके छौँ भन्नुभएको छ। ल भनौँ भनौँ ओके। ल सबै लक्ष्मण लिम्बू 1 2 3 4 5 है, उहाँले चाहिँ आफ्नो नाम राख्दा राम्रो हुन्थ्यो। कुबेब खानले ओके भन्नुभएको छ, नुबियाजीले ओके भन्नुभएको छ। ल खै ल यति चाहिँ होइन नि, अरू पनि हुनुहुन्छ, ल गरौँ त। ल लक्ष्मीसीले ओके भन्नुभएको छ, ल गरौँ गरौँ।
है। लेखबहादुरजीले ओके भन्नुभएको छ। र तपाईँहरू कहाँ कहाँबाट हुनुहुन्छ त्यो पनि एकचोटि कमेन्ट गर्नु त, म एकचोटि तपाईँहरू कमेन्ट पढ्छु है। हाम्रो फेसबुक पेजमा पनि कमेन्ट गर्नु होला है। नेपालबाट कुबेब खान नेपाल, नेपालको कुन ठाउँबाट हुनुहुन्छ? ल म सबैको एकचोटि सर नाम भन्छु, तपाईँहरूले कमेन्ट गर्दै जानु त। कुबेब खानले नेपालको विराटनगरबाट, लक्ष्मीजीले लक्ष्मी चाहिँ वीरगन्जबाट हुनुहुन्छ, सबिना परियार चाहिँ प्युठानबाट भन्नुभएको छ, प्युठानबाट अहिले इन्डिया भन्नुभएको छ। लक्ष्मण लिम्बू म ताप्लेजुङबाट भन्नुभएको छ। ल अरू नुबिया नेपाल ताप्लेजुङ भन्नुभएको छ। ल अझै भन्नुहोस्। ल कमेन्ट गर्नुहोस्। रोमियो श्रेष्ठ भन्नुभएको छ, केटिएमबाट भन्नुभएको छ। ल अरू? सुदीप दार्चुलाबाट भन्नुभएको छ, सुदीप सी दार्चुलाबाट। अरू भन्नुहोस्, भन्नुहोस् अरू सबैजनाले। पर्वतबाट विज्ञानजी पर्वतबाट हुनुहुन्छ। ल भनौँ। टिनाजी नुवाकोटबाट भन्नुभएको छ। ल फेसबुकबाट पनि सेयर गर्नु होला, ल फेसबुकबाट पनि सेयर गर्नु होला है। नुवाकोटबाट टिनाजी। ल यति हुनुहुन्छ, अरूजना अरू खै? है त फेसबुकमा यतिजना हुनुहुन्छ है, यतिजना सबैजनाले के गर्नु पर्यो त भन्दा फेसबुकमा सेयर हुनु पर्यो है त। फेसबुकमा सेयर गर्नु पर्यो तपाईँहरूले है। सबैजनाले हाम्रो सामगुरु फेसबुक पेजबाट चाहिँ लाइभ छ, त्यो लाइभलाई चाहिँ सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ तपाईँहरूलाई होइन, कतिको फलदायी हुन्छ भइरहेको छ है, यो कुराहरू चाहिँ सबै चाहिँ सेयर गर्नु होला। बिजिएलबाट भन्नुहुन्छ, बागलुङ भन्नु होला होइन, बिजिएल भनेको थापाजीले चाहिँ सकेसम्म आफ्नो नाम राख्दाखेरि चाहिँ यसमा चाहिँ जुममा चाहिँ जस्तै मोबाइलको नामहरू आइरहेको हुन्छ, त्यसमा चाहिँ मोबाइल नामभन्दा पर्सनल आफ्नै नाम राख्नुभयो भने मलाई नोटिस गर्न चिन्नलाई पनि सजिलो हुन्छ है। र तपाईँले म्यासेज गर्दाखेरि ल उहाँले चाहिँ गर्नुभएको रहेछ भन्ने हुन्छ। र म्यासेज गर्दाखेरि हामीलाई केही कुराहरू तपाईँले बुझ्नु भएन पढाउँदै गर्दा, अहिले त सुरुको क्षणमा छौँ, सुरुको क्षणबाटै हामीले एकदम राम्रोसँग सिक्नुपर्ने कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई एकदम शैली शुद्ध लेखाइरहेको छु। यसलाई चाहिँ ओहो बोर नमान्नु होला है, यो त जसै लेख्नु हुन्छ नभन्नु होला, पछि काम लाग्छ है त यसले। ल है अब सुरु गरौँ हामी डबल साउन्ड है त, डबल साउन्ड अथवा हाम्रो चाहिँ संयुक्त स्वर वर्ण चाहिँ अब हामीले सुरु गर्छौँ है त। सबैजना कोरियाबाट हेर्दैछु भन्नुभएको छ कला केसी श्रेष्ठज्यूले चाहिँ है। ल हाम्रो फेसबुक पेजलाई पनि, फेसबुकलाई पनि लाइक गर्नु होला है, सेयर गरिदिनु होला सबैजनाले। ल कोरियाबाट पनि हेर्दै हुनुहुँदो रहेछ, ल बधाई धन्यवाद छ तपाईँहरूलाई है, कोरियाबाट पनि सपोर्ट गर्नुभएको छ। हस् ल है त। अब म चाहिँ डबल भवेल साउन्ड है त, अब हाम्रो चाहिँ डबल भवेल साउन्ड अथवा संयुक्त स्वर वर्ण, यो चाहिँ 10वटा भयो। अब पढ्ने गइरहेको चाहिँ के छ त 11वटा छ है त। ल डबल भवेल साउन्ड है अथवा संयुक्त स्वर वर्ण यो चाहिँ हाम्रो टोटल 11 वटा छ। टोटल कतिवटा? 11 वटा छ है। टोटल कतिवटा छन् त? 11 वटा छ है त। ल तपाईँ कमेन्ट एकचोटि हेरौँ। सामगुरु फेसबुक पेज छ, हाम्रो सामगुरु फेसबुक पेजबाट चाहिँ लाइभ भएको छ, त्यो चाहिँ लाइभ चाहिँ सेयर गर्नु होला। ल है, धेरैभन्दा धेरै विद्यार्थी भाइ बहिनीले जोडिनु भएको छ है, यहाँलाई स्वागत छ हाम्रो सामगुरु पेजमा चाहिँ। धेरैभन्दा धेरै विद्यार्थी जोडिनु भएको छ, यस्तै जोडिँदै जानुभयो भने हामीलाई अझ मनोबल उच्च हुनेछ। ल अब हाम्रो चाहिँ यसमा डबल साउन्ड चाहिँ हाम्रो डबल भोइस कतिवटा छ भने चाहिँ 11वटा छ है। त्यसको 1 नम्बरमा हेरौँ है, 1 नम्बरमा छ। पहिला सुरु अब यो लेख्ने शैली म तपाईँहरूलाई सिकाउँछु, पहिला लेख्ने शैली है, त्यसपछि हामीले सिक्दै जाउँला है त। पहिला सुरुमा लेख्नु पर्यो हामीले आ या अ या है। पहिला सुरुमा यो यति चारवटा है, म तपाईँलाई यति चारवटा सिकाउँछु अहिले पहिला लेख्नलाई है। पहिला सुरुमा आ या अ या, हामीले अहिले जुन हामीले पढेर लेखेको थियौँ नि अघि है, अहिले सिङ्गल भवेल साउन्डमा लेखेको थियौँ नि, त्यही त हो नि, आ या अ या है, आ या अ यमा है। यो चारवटा छ। यो चारवटामा हाम्रो डबल भवेल साउन्ड भनेको के हो त भन्दा संयुक्त भनेको धेरै जसो चाहिँ के छ त इलाई मिसाएर है, अथवा इलाई चाहिँ जोडेर चाहिँ हामीले डबल साउन्ड बनाउने गरिन्छ
है। धेरै जसो चाहिँ के छ त 90% जति नै के छ त हाम्रो इलाई जोडेर चाहिँ हामीले इलाई मात्रै जोडेर सिङ्गल भवेल साउन्डलाई चाहिँ हामीले ई मात्रै जोडेर चाहिँ ई मात्रै जोडेर हामीले
यसलाई चाहिँ डबल साउन्ड बनाउँछौँ है त। कसरी बनाइँदो रहेछ हेर्नु त, पहिला मैले चारवटा मात्रै लेख्न सिकाइरहेको छु है तपाईँलाई है। यसमा हेर्नु, plus E plus E plus E plus E, ल है। भनेपछि हेर्नु त आ या अ यमा मैले के जोडेको छु जम्मा प्लस ई गरेको छु सबैमा। हेर्नु त यसमा ई ई ई ई है, अरू के जोडेको छ त छैन नि होइन। अब यसलाई यो दुईटालाई चाहिँ अब हामीले जोडेर हेरौँ है त। अन्त आ अनि ई गरेर यो के हुन्छ त ए हुन्छ है, यो के हुन्छ त ए हुन्छ। त्यसै गरेर या प्लस ई है, यो चाहिँ के बन्छ त ए बन्छ है। यो चाहिँ ए, यो ए, ए ए ए ए है। अहिले सुरुमा चाहिँ तपाईँको यसमा खासै धेरै डिफ्रेन्ट गरेर नबोल्दा पनि फरक पर्दैन, पछि बिस्तारै जाँदाखेरि यो चाहिँ जस्तै हाम्रो रसो दीर्घ जस्तै कि कताबाट लगाउने, जस्तै पानीमा कताबाट लगाउने, पनीमा कताबाट लगाउने, पछि हामीले लेख्दै जाँदा सुरुमा विद्यार्थीहरूलाई पढ्ने बित्तिकै त सिकाइन्न नि त, बिस्तारै पानी पर्दै जाँदाखेरि चाहिँ हाम्रो यो कुन लगाउने भन्ने कुरा चाहिँ हामीले बुझिन्छ। यसलाई त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन अहिले चाहिँ है। त्यसपछि हेर्नु अमा ई जोड्नु पर्यो, अ प्लस ई है, यो पनि के हुन्छ त ए नै हुन्छ। र य प्लस ई, अब य लेख्नु पर्यो, यमा फेरि पछाडि लगेर के जोड्नु पर्छ त ई जोड्नु पर्यो है। जस्ता जस्तो काहीँ हामीले केही गरेको छैन, आ या अ यमा तिन चारवटामा हामीले ई मात्रै जोडेका छौँ है। जोडा यो के भन्छ यो पनि ए भन्छ है। भनेपछि ए ए ए ए है, ए ए ए ए है। अहिले चाहिँ यो चाहिँ के छ त यसलाई चाहिँ आमा ई मिलेर ए है। अब यसलाई यचवाला ए भन्न पाइँदैन है, यचवाला ए होइन, के भन्नुपर्छ कस्तो ए आबाट भनेको ए। कहिले कहिले कन्फ्युज हुन्छ नि त, ए त सबै ए नै हो है। बोल्दाखेरि के भन्नु पर्छ त आबाट बनेको ए भन्नु पर्यो। के भन्नु पर्यो त? आबाट बनेको ए। या जस्तो ए हो भनेर भन्न पाइँदैन, त्यो चाहिँ भन्न हुँदैन है। के भन्नु पर्यो भनेको त? आबाट बनेको ए भन्न पर्यो। अनि यो पनि ए नै हो, केबाट बनेको? यो चाहिँ याबाट बनेको ए, याबाट बनेको ए। यो पनि ए नै हो, केबाट बनेको? अबाट बनेको ए। त्यसै गरेर यो नि ए नै हो, केबाट बनेको? यबाट बनेको ए भनेर भन्नु पर्यो है, यबाट बनेको ए। हेर्नु लेख्ने शैली चाहिँ फेरि अहिलेको सिङ्गल भोवेल साउन्ड जस्तै लेख्थ्यो त्यसै गरेर लेख्ने हो। पहिला यसलाई सिधा धरो तान्ने, आ लेख्ने अनि ए लेख्ने, या अनि ए, अ अनि ए, य अनि इ, यसरी चाहिँ लेख्नु पर्यो लेख्ने बेलामा चाहिँ है। सर र एक लाइन म लेखिदिन्छु, तपाईँहरूले हेर्नु होला, तपाईँले लेख्नु होला। आ ए, आ इ ए, आ ए है। ल लेख्दाखेरि तपाईँहरूले अगाडिको धर्को भन्दा पछाडिको धर्कोलाई चाहिँ अलिकति लामो लेख्दा पनि अझ राम्रो देखिन्छ है। त्यसलाई चाहिँ पछाडिको धर्को अझ अलिकति लामो लेखिदियो भने अझ राम्रो हुन्छ है, सकिन्छ भने, नत्र भने जस्तै लेख्दा पनि खासै फरक पर्दैन। ए ए है। अब हेर्नु, अ ए, अ ए, अ ए, अ ए, ए भयो। अब य इ, य इ, य इ, यो के भयो त? ए भयो है। यो के भयो त? ए ए ए ए भयो है। यो चाहिँ चारवटा चाहिँ ए हो। अहिले चाहिँ अब यसको यति धेरै डिफ्रेन्ट गरेर छुट्याएर पढ्नु पर्दैन खासै धेरै, पछि लेख्दै जाँदाखेरि बानी पढ्दै जाँदाखेरि हाम्रो उच्चारण चाहिँ मिलिहाल्छ है त। यसलाई अलि छोटोमा गरौँ, यसलाई अलि ए गर्नु पर्यो, अलि लामो तरिकाले गर्नु पर्यो, यसलाई ए, यसलाई ए गरेर उच्चारण गर्नु पर्यो है त। त्यसपछि अब हाम्रो 5 नम्बर जाउँ। चारवटा चाहिँ है, चारवटा चाहिँ यति भयो है। है चारवटा यति भयो। अब हामी चाहिँ 5 नम्बर हुन्छ है। अब हामी चाहिँ हेर्दा आ या अ य अनि के के थियो? ओ ओ ओ, उ उ उ अनि उ है। आ या अ य ओ ओ ओ ओ है। है ल हेर्नु त ओ ओ छ, हेर्नु त ओ ओ उ उ अनि उ है। ल हेर्नु त अब हाम्रो 5 र 6 मा हेर्नु त ओ ओ छ है, ओ ओ छ। अब यसमा 5 र 6 मा हेर्नु, ओमा पनि के छ त हेर्नु, ल हेर्नु है। अब यसमा अब हामीले अहिले चारवटामा चाहिँ ई जोडेर हामीले बनायौँ भने अब यसमा चाहिँ हामीले प्लस आ गर्ने एउटामा, एउटामा चाहिँ आ प्लस ई गर्ने र एउटामा चाहिँ डाइरेक्ट ई गर्ने है। यो तिनटामा चाहिँ है के गर्नुपर्छ, अब यसलाई जोडेर हेरौँ, ओ प्लस आ है, यो के भयो त वा भयो है। लेख्ने बेलामा सहीले त्यही भयो लो, ओ अनि आ, ओ अनि आ है। लेख्ने बेलामा कसरी ओ यसो लेख्ने अनि यहाँ लगाएर आ लेख्न पाइँदैन नि, फेरि विद्यार्थीले धेरै यस्तो लेखेको पाइन्छ है। यस्तो लेख्ने होइन कि यसलाई लेख्दाखेरि कसरी लेख्नु पर्छ, यो लेख्यो भने गलत हुन्छ है। ओ को पावर आ भनेर लेखिन्छ लेख्ने बेलामा, त्यसरी नलेखिने के लेख्नु पर्यो त भन्दा ओ अनि आ, ओ अनि पछाडि लगाएर ठ्याक्कै सँगै जोडेर लेख्दाखेरि हुन्छ आ हुन्छ है, वा हुन्छ। अब यसलाई लेख्दाखेरि पनि फेरि यसो गरेर यसो गर्नु पाए गऱ्यो भने पनि फेरि के हुन्छ त, यसको धर्को हो कि आको धर्को थाहा हुँदैन, त्यही भएर सिधा ओ अनि अलिकति माथिबाट हामीले वा गर्नु पर्यो है। यो के भयो त वा भयो है। त्यसपछि हेर्नु अर्कोमा अब जोड्ने मात्रै ओ प्लस के जोड्नु पर्ने छ यसमा, आ जोड्नु पर्यो अनि प्लस यसमा के छ अर्को ई छ है। यो तिनटालाई अब हामीले चाहिँ सँगै जोड्नु पर्यो। के हुने भयो त ओ आ अनि फेरि के जोड्नु पर्यो त? ई जोड्नु पर्यो। ओ आ र ई, ओ आ र ई जोड्नु पर्यो अनि के हुन्छ त? यो वे हुन्छ है, वे है। ओ आ अनि ई के भयो त? वे भयो। हेर्नु त, ओ आ अनि ई के भयो त? वे भयो। ओ आ अनि ई के भयो त? वे भयो है त। ल त्यसै गरेर अब 7 नम्बरमा छ हेर्नु त, हामी 6 नम्बरसँग गऱ्यौँ। 7 नम्बरमा चाहिँ हेर्नु ओ र ई मात्रै छ यसमा है। ओ अनि ल्याएर यीलाई ठ्याक्क सिधा हालिदिने है। यो के भयो त? वे भयो है। यो पनि ओ अनि ई वे, ओ अनि ई, ओ अनि ई, ओ अनि ई चाहिँ जोड्नु पर्यो है। ओ अनि ई, ओ अनि ई जोडेर यसलाई के बनाउनु पर्छ भन्दा वे बनाउनु पर्यो है त। वे है, वे है, वे। हेर्नु हामीले चारवटा ए ए ए ए पढ्यौँ र त्यसपछि वा पढ्यौँ र त्यसपछि वे पढ्यौँ, तिनवटा कुरा जोडेर वे पढ्यौँ र ओ र ई जोडेर चाहिँ हामीले के पढ्यौँ त भन्दाखेरि चाहिँ वे पढ्यौँ। अब हामीलाई यो त खास अब हामीलाई लेख्ने बेला त यो चाहिँदैन, तर लेख्ने भनेको त हामीले यही नै हो है। तर कसरी बनेको त, यो फर्मेसन चाहिँ कसरी भएको हो त भनेर चाहिँ बुझ्नको लागि चाहिँ हामीले यो लेखेको हो है। ल अब मैले आज पढेको 7वटा चाहिँ है, आज म डबल साउन्डको यति नै पढ्छु, डबल साउन्डको। यसमा चाहिँ हेर्नु आज लेखेको हामीले हेरौँ है त। 1 नम्बरमा हामीले पढ्यौँ ए, 2 नम्बरमा ए, 3 नम्बरमा ए, 4 नम्बरमा ए र 5 नम्बरमा वा, 6 नम्बरमा वे र 7 नम्बरमा चाहिँ पनि हामीले वे पढ्यौँ है। भनेपछि 4सम्म चाहिँ ए ए भयो र 5 6 7 मा के पढ्यौँ त वा। यो के हो त? ए, यो बुढो ए, यो ए, यो बुढो ए भयो। यो के हो त? वा, वे, यो पनि हाम्रो के भयो त? वे है, वे भयो चाहिँ। यति चाहिँ आज हामीले भन्यौँ। यति चाहिँ तपाईँहरूले चाहिँ भोलि आउँदाखेरि यहाँसम्म 7वटा चाहिँ तपाईँहरूले यसलाई चाहिँ कण्ठ बनाएर लेख्ने शैली शुद्ध गरेर है त, शैली शुद्ध गरेर यस्तै गरेर लेख्ने बेला मैले भने तपाईँलाई त्यो पावर टु the power बनाएर लेख्ने होइन कि लेख्दाखेरि सँगै जोडेर चाहिँ राम्रोसँग हेर्दाखेरि पनि चिटिक्क होस् है, यो सरको भन्दा नि राम्रो हुने तरिकाले चाहिँ तपाईँले चाहिँ लेख्नुभयो। तपाईँको कपीमा अझ राम्रो हुन्छ ह्यान्डराइटिङ लेख्ने बेलामा है। अहिलेबाट ह्यान्डराइटिङलाई सुधार्दै जानु होला, पछि पक्कै पनि राम्रो हुन्छ है त। ल तपाईँहरू के छ, केही राय सल्लाह छ भने कमेन्ट गर्नु, म कमेन्ट एकचोटि हेर्छु है त। ल कमेन्ट एकचोटि गर्नुहोस्, कहाँबाट को को बढ्दै हुनुहुन्छ, सेयर गर्नुभयो गर्नु, म सबैको हेर्छु है सेयर। ल लक्ष्मीश्री हजुर ठिक छ भन्नुभएको छ। ल आजलाई हामी अब यसैलाई बिट मार्छौँ यसैबाट। तपाईँहरू सबैजनाले फेसबुकमा सेयर हेर्छु है, म यति कमेन्ट गरेको मान्छेको सबैको हेर्छु नि म, कतिजनाले गर्नुभएको छ फेसबुकमा, म गएर हेरिहाल्छु है त। ल यति चाहिँ तपाईँहरूलाई होमवर्क, हिजो मैले दिएको होमवर्क पनि ग्रुपमा हाल्नु भनेको छु, म ग्रुपमा हाल्नु भएको छैन, सबैजना ग्रुपमा हाल्ने। र यहाँसम्म पनि यो चाहिँ 4-4 पान्ना, आज पढेको जति सबै 4-4 पान्ना ह्यान्डराइटिङ लेखेर चाहिँ फोटो खिचेर हाल्नु होला है त। ल आजलाई यति भन्दै म तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, खामसाहम्निदा, बाई बाई।